नमस्ते भन्न चाहन्छु सबैलाई है। त्यही हो, आज पनि नयाँ दिन, सो छ क्या त काम है, रेस्पोन्सिबिलिटी इत्यादि। I'm always ready है। फिलहाल चाहिँ यहाँ बारी सफा गर्दैछु है, जलाउँदैछु, क्लियरिङ the field. आज मिटिङ छ समाजको है, जानुपर्छ है। हेर्छु भएछ नि स्थिति, सायदै म है प्रेजेन्ट गर्छु होला है, बेस्ड अन रियालिटी। हुन्छ, हेर्दै गर्नुहोस्। अप्स एन्ड डाउन चाहिँ चलिबस्छ लाइफमा होइन। म स्टप चाहिँ हुँदिनँ। मलाई चाहिँ यस्तै एक्टिभिटीहरू गरेर नै गाइड गर्नु सक्छु मैले क्या। जान्ने भयो भने फसिहाल्छु, केही नजान्ने भयो भने पनि फसिन्छु। रिकभरीमा बस्नु भनेको चाहिँ it not a bed of roses भन्ने छैन। यो कुराहरू चाहिँ प्र्याक्टिकली मजाले एक्सर्साइज गर्न सक्दैछु क्या त। ऐना हेर्दा आफूलाई नै देख्छ भन्ने क्या त। मेरो जुन चाहिँ म एक्चुअल के त एल्कोहलिक थिएँ है, रक्सी ज्यादा खाने, ड्रग्ससँग मलाई प्रब्लम थिएन, छैन, यो हलिस चाहिँ गएको छैन क्या त। तर एल्कोहलको ठाउँमा चाहिँ वर्कहलिक। यो बेलुका मेरो त्यही हो, 1 घन्टा जस्तोको सेमिनार हो, यो म आफै प्र्याक्टिस गर्छु क्या त। फेरि यहाँ कोही कसैलाई खेताला लगाउनु पनि मिल्दैन, यो मैले नै गर्नुपर्छ, किनभने चोयाको काम जम्मैलाई आउँदैन सायद क्या, धेरै कम्तीलाई मात्रै आउँछ। मलाई चाहिँ आउँछ, गरिबस्छु होइन, मेन्टेनेन्स नै हो मेरो चाहिँ। कामले काम सिकाइबस्छ क्या त, स्टेप वाइज। त्यही भने नि, पहिला अब यत्रो परेङमा 4वटा चोया मात्रै निकाल्थेँ मैले, रहेको फ्याँक्थेँ, सक्थेन होइन, थाहै थिएन नि। अब अहिले चाहिँ धेरैवटा निकाल्न सकिन्छ, एउटा परेङबाट चाहिँ 4 5 6 7 8 9वटासम्म निस्किन्छ हौ। मेरो के हो त्यो क्युरिसिटी, सिक्छु भन्नेमा क्या त हेभी भेटिदिन्छ होइन क्या, उपाय लगाइबस्छु कसरी पोसिबिलिटिजपट्टि नै बगाउनु भन्ने क्या त। कसैको विषय टिपेर कसैलाई पोइन्ट आउट गरेर गफ गरेर क्या चाहिँ म चाहिँ त्यस्तो चाहिँ गर्दिनँ है, त्यस्तो नगर्नु नै भन्छ प्रोग्रामले होइन। पहिला काहीँ कतै होला कि भन्नेमा लाग्थ्यो भने आज साँच्ची नै हो, किनभने म बसेर गफ मैले पनि गरेको है 22 वर्षको मेरो सफरमा त्यो स्थिति काम गरेको छैन, बसेर मजाले यो गर्ने त्यो गर्ने स्थिति। यसलाई चाहिँ के भन्छ भने है, एउटा सेमिनारै हुँदो रहेछ यहाँनिर, प्यारालाइसिस बाई एनालाइसिस। शारीरिक एकदम विश्राम छ, तर काल्पनिक दुनियाँमा यति बेसी बिजी, यति बेसी प्रोग्रेस, यति बेसी प्रोडक्टिभिटी, भोलि बिहान जहाँको त्यहीँ। एटलिस्ट अहिले चाहिँ त्यस्तो प्रोडक्टिभिटी छैन भने पनि जहाँको त्यहीँ चाहिँ हुँदैन, अलिकति भए पनि ठेलिएको चाहिँ हुन्छ, किनभने क्ल्यारिटी भन्ने कुराहरू के हो प्र्याक्टिसमा आउँदै जान्छ क्या, मजा आउँछ। मलाई चाहिँ यो क्रेभिङ छ हो, Doing something is better than doing nothing भन्ने क्या। कसैको कुराले डिस्टर्ब हुँदैन, डिस्टर्ब हान्नु खोज्छ, त्यो क्षणिक भरको लागि बस्छ, त्यो आफूले एक्ट आउट गरेपछि त्यो यत्रो भइहाल्छ, ठुलो म्याटर हुँदैन। किनभने काहीँ न काहीँ घुमेर गएर बादमा भेटिँदा म अलिकति माथि आएको चाहिँ भेट्छु क्या त। र यस्तो चाहिँ मैले क्या आफूलाई प्र्याक्टिस गरिबसेको मात्रै लानु सक्छ। सोचाइमा डुबेर बस्यो भने चाहिँ त्यही हो, सबै थोक स्ल्याक भइहाल्छ। त्यसरी बस्नै हुँदैन हौ। हामी यस्तो ग्रिपदेखि क्या टाढिएर अब भयो भनेर हिँडेको व्यक्तिहरू चाहिँ, किनभने आफूलाई खाली राख्यो भने चाहिँ त्यो भइहाल्छ सधैँ क्या। खाली राख्दाखेरि चाहिँ बिर्को खोलेको सिनहरू काहीँ न काहीँ सर्कुलेट हुन्छ, आ भन्ने पनि हुन्छ है, या त अरू के त थाहा पनि पाउँदैन, मिलिकमा खोली पठाउँछ क्या। किनभने it's a relapsable disease न। म यहाँ यसरी मजाले भन्ने कोसिस गर्छु होइन, एक्सप्लेन दिने कोसिसहरू किन गर्छु भने त्यही हो, I always use to say है, निडी व्यक्तिसम्म पुग्ने चाहिँ मेरो मिसनै हो। प्लस म आफैलाई पनि यसरी नै गाइड गरेर लान्छु। जति डिफिकल्टिज भेट्छ नि त्यति टास्क भेटेको महसुस गर्छु म चाहिँ क्या, ताकि सिक्ने मौका पाउँदैछ भनेर क्या। खुत्रुकै भएर बस्नु चाहिँ मैले छोडेको, त्यो खुत्रुकै भएर चाहिँ म एट the time of युजिङमै बसेको, त्यही सेन्टिमेन्टमा बगेर यता म त आज त्यो छैन। मान्छे हो, मिस्टेक हुन्छ, रिपिटेसन चाहिँ गर्नु हुँदैन क्या त। पिपिटी भनेर मैले है फर्स्ट सेमिनार स्टार्ट गरेको थिएँ, पिपल प्लेस एन्ड थिङ्स, यो तिनवटा मस्ट प्र्याक्टिस गर्नुपर्छ क्या त। आज चाहिँ त्यही हो, म गाइडेडमा छु क्या त। मैले खुद आफैलाई टनल भिजन भन्छ है प्रोग्रामले चाहिँ, यता त कहीँ नदेख्ने क्या त, सिधा खालि आफ्नो काम मात्रै, आफ्नो काम मात्रै। अरे यार जिन्दगीमा नयाँ प्र्याक्टिस गरी हेर्दा पनि हुन्छ नि, गफ गरेकै हो होइन, टाइम वेस्ट गरेकै हो, सबै थोक गरेकै हो, कामै मात्रै गरी हेर्नु त के हुँदो रहेछ। यो मेरो चलिबस्छ क्या। निकै लङ टर्म म थिएन यहाँ क्या, मिन्स यो एक्टिभिटीसँग म डिस्टेन्समा थिएँ। 16 डेज त एउटा है हाम्रो सेलिब्रेसन थियो, त्यहाँ बिजी थिएँ, नभए नि 16 दिनमा मैले धेरैवटा बनाइसकेको हुन्थेँ यो यस्तो प्रडक्ट चाहिँ। अब यो सिम्पल देख्छ होइन, यहाँ म सिकिबस्छु क्या त, अलिकति अझै अलिक राम्रो बनाउँछु भन्ने कोसिस चाहिँ मेरो चलिबस्छ, हुन्छ पनि। बेसी बोल्न चाहेन है, नबोलौँ भन्छु, केही न केही भन्नु आइहाल्छ। किनभने पहिला गफ दिनु ठुलो बोल्नुको लागि खानु पर्थ्यो भने आज पर्दैन क्या, नखाए पनि अन्य ठाउँमा बोल्दिनँ, फेरि सक्दो साइलेन्स मेन्टेन गर्ने कोसिस गर्छु, किनभने बाजेर डिस्कस गरेर फाइदा चाहिँ छैन, त्यो आफ्नो मानसिकता हाइपर गर्नु मात्रै हो। Learn to listen, listen to learn कन्सेप्टहरू छ क्या त। मैले जुन चिज छोडेर म हिँड्दैछु, यो त मैले लामो भए छोडेको होइन, छोटो स्लिप फेरि उठ्यो हिँडेँ। वास्तवमा यो चिज चाहिँ कस्तो हो भने 1 घन्टा पनि छोड्नु नसक्ने चिज हो नि त। 1 घन्टा डिले होस् त प्रब्लम इन्सर्ट भइहाल्छ। त्यही हो, आजको दिनमा दुनियाँ सुधार्नु छैन, आफू चाहिँ सुध्रिनु छ। साथीभाइ, अलिकति चर्को चर्को ल्याङ्ग्वेज मैले किन बोलेको भने यसरी प्र्याक्टिस गर्नु सकेन भने चाहिँ निस्किनु चाहिँ साह्रो पर्छ है, किनभने फकाएर मनाएर निस्किनु सक्ने बाटो चाहिँ होइन। सबै कुरा प्रोसेसै भनेको छ यहाँ। Recovery is a process, addiction is a process, relapse is a process, सबै प्रोसेसै हो। त्यही अब मैले चाहिँ ट्रिटमेन्ट बसेर थाहा छ र म बाहिर यसरी ऱ्यान्डमली भनेकोले क्या काहीँ न काहीँ मलाई पनि एनोनमस ब्रेक गरेको हुनाले अलिक चर्को चाहिँ पार्छ, फेरि पनि ठिकै छ। किन यसरी म हिँडेको भने सबैजना पुग्दैन क्या त, म पुगेको ठाउँमा थुप्रैवटा कारणले पुग्दैन है। एटलिस्ट मलाई थाहा छ, मैले बुझेको छु, म भनिबस्छु होइन। यही हो, निडी व्यक्तिलाई चाहिँ हेल्प हुन्छ। It takes time भनेको छ है, समय लाग्छ भनेको जस्तो प्ल्याट प्ल्याट मिल्ने कुरै होइन यो, किनभने फिजिकल, मेन्टल, इमोसनल, स्पिरिचुअल सबै ठाउँ ड्यामेज भएको कुरा हो। यो रिपेयर हुनु चाहिँ टाइम लाग्छ, समयले बुझाउँदै लान्छ, सिकाउँदै लान्छ है। किनभने सधैँ एउटा स्थिति सेम चाहिँ बसिबस्दैन र जो व्यक्तिहरू चाहिँ सेम बसेको ठाउँमा कुदिरहेको हुन्छ नि, उनीहरूले ग्रो गर्न चाहिँ बिर्सेको हुन्छ है। म चाहिँ ग्रो गर्ने केटा हो, अलवेज मेरो भित्र लर्निङ एटिट्युड चाहिँ अलवेज एक्टिभेट हुन्छ, गरिबस्छु एक्टिभेट आफै क्या। मेडिटेसन गर्छु, मोटिभेसन सुन्छु, हेर्छु होइन, आफूसँग रिलेट भएको प्रोग्राम छिर्छु, मिटिङ बस्छु, इत्यादि इत्यादि क्या त। भइहाल्छ, बितिहाल्छ दिन, नेक्स्ट डे स्टार्ट भइहाल्छ नयाँ एनर्जीको साथ, नेक्स्ट एक्ट आउट भइहाल्छ। एडिक्सनभित्र एउटा पागलपन्थी हुन्छ क्या त, म्याडनेस। त्यो चाहिँ के भने कन्सेप्ट अफ हेलुसिनेसन। त्यो चिज, त्यो कुरालाई चाहिँ मैले डाइभर्ट चाहिँ गर्न सकिरहेको छु। दुनियाँ डाउटमा छ है, डाउट गरिबस्छ, गरि नै बसोस्, फरक पर्दैन। किनभने मैले मलाई चाहिँ ढाँट्नु हुँदैन भन्ने कुरा मजाले बुझेको छु। दुनियाँलाई ढाँट्दा हुन्छ बरु, आफैलाई चाहिँ ढाँट्नु हुँदैन। आफैलाई ढाँट्यौ भने चाहिँ समस्याले पर्खिरहेको हुन्छ क्या, पुक्लुक्कै लडाइदिन्छ। पर्छ बेला बेला यस्तो बिचमा। र पनि जर्नी चालु छ। कसैको साजिस रचेको गेमले के त कुनै असर पार्दैन, किनभने आफैलाई सोच्न सक्ने चाहिँ छ होइन, सोचिबस्छु। इन्भेन्ट्री, आत्मकथा खोदाल्छु, हेर्छु, देख्छु, काहीँ न काहीँ फुल्ली डिफेक्ट भेट्दैन क्या त। तर हामी पोइन्ट आउट चाहिँ भइहाल्छ, हामी नै पोइन्ट आउट भइहाल्छ। अन्यले चलिरहेको हुन्छ, नोबडी can वास्तै गर्दैन है, हामी चाहिँ पोइन्ट आउट भइहाल्छ। किनभने हामीलाई चाहिँ दाग लागेको हुन्छ नि त, यिनीहरू त्यही चरित्रमा खोट भएको व्यक्तिहरू हो भन्ने क्या। त म चाहिँ कसरी लिन्छु भने गल्तीभित्र पनि सिक चाहिँ हुन्छ, wisdom to know the difference क्या त। यो कोसिस चाहिँ जारी हुन्छ होइन, कुत्तुक्कै भएर थपक्कै बस्नु चाहिँ छोडेको छु मैले, बस्दिनँ, मुभ अन चाहिँ भइबस्छु, गरिबस्नुपर्छ। जिन्दगीलाई सिकाउनु चाहिँ छोड्दैन, चाहे त्यो जुनै प्रकारको परिभाषा होस् कि। अनि life for living, not for complaining. धेरैजना कम्प्लेनमा डुबिरहेको छ क्या त, म चाहिँ छुइनँ। आजको सफर चाहिँ यहाँसम्म हो है। Hope you like it. This is the way है, I am doing चाहिँ यसरी नै हो है। अब यसको भोलि अलिक माथिको है बिट बुनाइ हुन्छ, अन्त बिट माराइ हुन्छ है। यसरी के त सिरियसली गोइङ के त। बेलुकै पछि एक एक घन्टा यस्तो होला हौ आसपास एक्ट आउट गर्छु है। सो यसरी रेडी हुँदै आउँछ। हुन्छ, लास्टली thanks for watching भन्न चाहन्छु। धन्यवाद।